भाषा दिइरहेको छ कि, बुझ्दै हुनुहुन्छ? साँच्चै प्रभुले अन्य भाषा दियो कि, तर उसलाई चाहिँ झुकझुक भएर चाहिँ बा मैले उसकोबाट सिकेर बोल्दैछु, बा त्यो त हो कि त हौ भनेर। बुझ्दै हुनुहुन्छ? शङ्का गर्छौ भने स्वर्गको कुनै पनि सम्पत्ति, कुनै पनि आशिष तपाईँले पाउनुहुन्न अरे। तर शङ्का गर्नु हुँदैन। प्रभु स्वर्गको भाषालाई म चाहिँ बृहत रूपमा जान्न सकौँ भनेर तपाईँ भन्नुहुन्छ भने नि त्यो भाषा नि बनिँदै जान्छ। बुझ्दै हुनुहुन्छ? एकजना साथीले भन्थे, भाषा एक माँ की तरह होती है। भाषा चाहिँ आमा जस्तो हुन्छ अरे। छोराले माया लाग्दो कुरा गर्यो भने नि आमा लुतुक्कै हुन्छ, याद छ? ठिक छ ठिक छ, लाइकन त तँ गर्न त भन्छ। भाषा आमा जस्तो हो। यो अन्य भाषा पनि त्यस्तै हो। तपाईँ उत्तम असल हुनु चाहनुहुन्छ भने तपाईँ अन्य भाषा बोल्नु थाल्नुहुन्छ। यहाँ को कोले बोल्नुहुन्छ अन्य भाषा? कम्तीले बोल्नुहुँदैछ, कतिले त हातै पनि उठाएन। आमा हौ, अन्य भाषा बोल्नु मनपर्छ? बाइबलमा भनेको छ पवित्र आत्मा आएपछि, तिमीले पवित्र आत्मा पाएपछि चाहिँ तिमीमा एउटा शक्ति आउँछ अरे। हेर्नुहोस् है, तिमीमा एउटा शक्ति आउँछ अरे। त्यो शक्तिले चाहिँ तपाईँले संसारमा प्रभुको काम गर्ने हो। बुझ्दै हुनुहुन्छ? बाइबलले भनेको तिमीले पवित्र आत्मा पाएपछि, पवित्र आत्माको बप्तिस्मा भएपछि चाहिँ तिमीले के गर्छ अरे? शक्ति पाउँछ अरे। हिजो मैले भने त, तपाईँले जति बेला आफूलाई आफूलाई चिन्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले बडो शक्तिशाली भेट्छ भनेर हिजो मैले कराएँ। यति शक्तिशाली भेट्नुहुन्छ कि तपाईँले आफूलाई आफू गर्दनहरू उचालिन्छ हो, सिना छाती फुस्किन्छ। म त भन्दैछु त, म त गाउँ घुम्दाखेरि नि कस्तो तन्केर हिँड्छु, हौ त्यस्तो गर्व फिल हुँदै जाँदाखेरि नि म गाउँघरमा जब हिँड्छु नि, अब हामी आत्माको काम गर्दा गर्दा आत्माको प्रभाव पर्छ, सुसाइडको आत्मा छेउबाट गएको प्रभाव पर्छ, कसै दुष्ट आत्मा लागेको दुष्ट मान्छेहरू हुन्छ, त्यसको छेउमा पुग्दा हामीलाई प्रभाव पर्छ। बुझ्दै हुनुहुन्छ? त्यति बेला मेरो शिरहरू उचालिन्छ, छातीहरू फुस्किन्छ। मैले आफूलाई आफै चिनेको छु, म चाहिँ परमेश्वरले रगतले किनेका अब दास होइन। प्रभुले यसरी भन्नुभएको छ, अब म दास होइन, तिमीलाई मित्र भन्छु, तिमीलाई म छोरा भन्छु। दासले मालिकले के गर्दैछ थाहा पाउँदैन, तर एउटा मित्रले चाहिँ थाहा पाउँछ भनेर भनेको छ। अनि म प्रभुको मित्र हो भने चाहिँ सारा शत्रुको हतियार माथि, त्यसको के भन्छ शक्तिमाथि मलाई अधिकार दिएको हुनाले गर्दाखेरि म शक्तिशाली छु। अब हेर्नुहोस् मण्डली, मेरो शिरहरू उचालिन्छ अनि मेरो हिँडाइहरू पनि हिँड्छ। गाउँघरमा हिँड्दा उचालेर हिँड्छु, luck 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 दुष्ट कामेको याद गर्छु म। किन काम्दैछ फेरि त्यो पनि याद गर्छु, दुष्ट नि मैले कराउँछ भनेर। बाई चान्स मैले कराएँ भने सुन्नुहोस् है, त्यो भाग्ने हो। बुझ्नुहुन्छ? ए लुसिफर बाहिर निस्केर जा भनेर निस्किँदाखेरि त्यो बसिरहनु पाउँदैन। याकुब 4:7 त्यही भनेको, पहिला परमेश्वरको अधीनभित्र बस्छ अनि दुष्टको विरोध गर, दुष्ट तिमीबाट भाग्छ भनेको छ। तर सबैभन्दा पहिला चाहिँ परमेश्वरको अधीनमा बस्नु सिक्नुपर्छ अरे। आज सन्डे सर्भिस इन्डियामा चर्च लाग्छ होइन, नेपालमा शनिबार लाग्छ है। 6 दिन काम गरेर सातौँ दिन विश्राम गर्दा चाहिँ हामी समूहमा भेला भएर विश्राम गर्नुपर्छ। पहिलो आज्ञा यो हो। हालेलुया। तपाईँ के यो आज्ञालाई पालन गर्नुहुँदैछ कि? मैले अस्ति नयाँ सालमा पस्दै गर्दा मैले भने, यो पुरानो वर्षको कुनै पनि आइतबार हामीले छोडेनौँ भनिकन भने। बुझ्दै हुनुहुन्छ? मलाई त्यति थाहा छ कि मैले कुनै पनि आइतबार छोडिनँ। तपाईँ प्रभुको अधीनतामा कतिको हुनुहुन्छ? तपाईँले कुनै पनि आज्ञालाई उल्लङ्घन गर्नु भएन रहेछ भने चाहिँ तपाईँ शत्रुसँग लड्नलाई, शत्रु मेरो अगाडि पछाडि छ भनेर तपाईँलाई महसुस हुन थालेपछि तपाईँले आफूलाई आफै गर्व लाग्न थाल्छ, म त खुदै शक्तिशाली छु, मेरो अगाडि अनि पछाडि हजार र लाखौँ स्वर्गदूतहरूले मलाई गाइड गर्छ भनेर सम्झिन थाल्नुहुन्छ कि तपाईँले आफूलाई आफै शक्तिशाली भेटाउनुहुन्छ। त्यति बेला तपाईँलाई कसो पऱ्यो भने तपाईँलाई होली स्पिरिटले भन्छ, करा अब चाहिँ निकाल यसलाई, यहाँ उहिलेदेखि बाँधिएको बन्धनहरू छ फुकालिदे भन्दै जान्छ नि, तपाईँले फुकाल्न सक्नुहुन्छ। हालेलुया। कस्तो मजाले मैले हिजो यहाँ कुन चाहिँ बहिनीलाई एकजनालाई भन्दै थिएँ, प्रभुले नि कति मजाले लेखेको मत्ती 10:8 अध्यायमा नि, जा गएर चङ्गाइ गर त्यसलाई, त्यो भित्रबाट भूत आत्मा निकाल, मरेको मान्छेलाई उठा, कुष्ठरोगीमा भएकोलाई शुद्ध पार अरे। कति सजिलो भनेको, गएर प्रार्थना गर, घुँडा टेक, पितालाई भन्, पवित्र आत्मालाई खोज भनेन त्यो पदमा।
तपाईँ अलरेडी पवित्र आत्मासँग समेटिएको हुनुहुन्छ। परमेश्वरलाई त्यो कुरा थाहा छ। अलरेडी तपाईँ ख्रिस्टको नाममा उपस्थित भएको हुनुहुन्छ। अलरेडी तपाईँ भित्र चाहिँ येशू ख्रिस्ट छ। हामी ख्रिस्टान होइनौँ, हामी चाहिँ हामीभित्र ख्रिस्ट इन भएको हुनाले गर्दा हामी आज विश्वासी भएको। ख्रिस्टान होइन, ख्रिस्ट इन हो। येशू तपाईँ भित्र भनेको। यसै कारण तपाईँ प्रभु भोज खानुहुन्छ। कोरिन्थीको पुस्तकले भन्छ प्रभु भोज उस्तै त्यस्तैले नखानु अरे। अन्तर प्रभुको शरीर र रगत खानुको लागि तपाईँले धैर्य गरेको हुनुपर्छ, प्रस्ताव गरेको हुनुहुन्छ, तपाईँले आफूलाई आफू चिनेको हुनुपर्छ भनेर भनेको छ। तपाईँ भित्र ख्रिस्ट भएको हुनाले गर्दा मत्ती 10:8 भने जाऊ चङ्गाइदेऊ, सिधा बाइबल बोकेर जाऊ भनी बसेन त्यहाँनिर, सिधा तपाईँले अधिकारमा आएर प्रार्थना गर्नुहोस्। निस्की म चङ्गाइ बोल्छु भन्दा चङ्गाइ हुन्छ। मरेको मान्छे यहाँ जिउँदैछ है, आज आएर बसिन्छ यहाँ, बुझ्दै हुनुहुन्छ? डेड बडी दिएको मलाई, तर मेरो मनले मानेन। म भित्र को छ? जिजस। म भित्र जिजस भएको हुनाले गर्दा मेरो भित्रको हृदयले भने होइन होइन, नलैज नलैज, आज एक रात राख भनेपछि मैले डक्टरलाई भनेर एक रात राखेर मैले प्रयोग गरेको। आजभन्दा 12-13 वर्ष अगाडि डेड बडी अगाडि दिएको। एक रातको प्रार्थनाले भोलिपल्ट जाँदा टोटली हिलिङ, ढाँटेको होइन। हालेलुया। भोलिपल्ट म जाँदा टोटली हिलिङ भएको मान्छे, त्यत्रो महिना नउठेको, सोइलिङ भएर यत्रो भएको मान्छे है, भेन्टिलेटर लगाएर पलङमा हल्लिरहेको भेटेको। हालेलुया। मेरो परमेश्वर जिन्दा परमेश्वर, मेरो खुदा चाहिँ मैले जिउँदो मेरो खुदालाई भेटेको छु। मेरो परमेश्वरलाई मैले जिउँदो भेटेँ। तपाईँले कस्तो भेट्नुभयो म जान्दिनँ। म भित्र नि जोस त यति डरलाग्दो कुटी कुटी भरेको छ। तपाईँमा त्यो पावर छ, तपाईँमा त्यो शक्ति छ। अब तपाईँले कसरी लड्दै हुनुहुन्छ, तपाईँले प्रभुलाई कस्तो प्रकारले पक्रिनु भएको छ, अब तपाईँ माथि डिपेन्डेन्ट छ। तपाईँभित्र त्यो शक्ति चाहिँ छ छ छ। म त अब बिमारमै मर्ने रहेछु, होइन, त्यो त शङ्का हो दुष्टले हालिदिएको, त्यसलाई चाँडो निकाल्नुहोस्। तपाईँ गरिबमै मर्छु होइन, हाम्रो त को छ र कमाउने होइन, देनेवाला खुदा है उपरवाला, परमेश्वरले दिन्छ। परमेश्वरले भन्नुभयो सोना चाँदी हिरा मोती रुपियाँ पैसा सबै मेरो। म निकै धनी हुनु खोजेँ एक समयमा कि बुद्धि त के के लाउँथेँ लाउँथेँ नि, आँट पनि गर्थेँ। रात त अँध्यारो रात त मेरो लागि दिन जस्तै हो, ओछ्यान चाहिन्थेन सुत्नु, ऊ यस्तो ढुसेनीभित्र पसेर गएर आरामै सुत्थेँ ढुक्कै, साँपले पनि ठुङ्गेन त्यो समयहरूमा। हो, आँटिलो मान्छे म, यति नहल्लिने मान्छे हेर्नुहोस् है। तर मैले कमाउँछु भनिबस्दा चाहिँ मैले कहिले कमाउनु सकेन। परमेश्वरमा ती सबै आशिषहरू पाउनुहुन्छ तपाईँले। तपाईँको हृदयलाई बनाउनुहोस्, यहाँ भित्रलाई तयारी गर्नुहोस्। तपाईँको विश्वासको लेभल कस्तो छ, कस्तो खालको विश्वासलाई पक्रिनु भएको छ तपाईँले विचार गर्नुहोस्। पवित्र आत्मा, हरेक मानिस पवित्र आत्मामा भरिनुपर्छ। मैले भने प्रेरित 1:8 भन्छ पवित्र आत्मा आएपछि तपाईँमा शक्ति आउँछ, तपाईँले अचम्म र अद्भुत काम गर्नु थाल्नुहुन्छ। पवित्र आत्मामा तपाईँ भरोसा पर्नुपर्छ। मानिसले भन्छ, कतिजनाले हेर्नुहोस् है, पवित्र आत्मा नमान्ने मण्डलीहरू पनि छ। म त यहाँ अर्काको ब्याकबाइटिङ गर्नु त आएको होइन कि, तर सत्य हो, बुझ्दै हुनुहुन्छ? तिनीहरूले के भन्छ, अरे हामीलाई छाप लागेको छ त, होली स्पिरिटको के लागेको छ अरे, छाप छ त, हामी पनि पिता पुत्र पवित्र आत्माको नाउँमा प्रार्थना गर्छौँ त। होइन होइन होइन, त्यतिले पुग्दैन, छापले मात्रै पुग्दैन अरे। हो, तपाईँले जुन दिन ग्रहण गर्दै गर्दा नि त्यति बेला छाप चाहिँ लागेको छ। एफिसीको पुस्तकमा यहाँ लेखेको छ, एफिसीको पुस्तक 1:13 र 14 अध्यायमा भन्छ छाप चाहिँ लागेको छ, तर छापले चाहिँ पुग्छ कि पुग्दैन हामी उता हेर्दै जान्छौँ। होइन, गलत हो। छाप लागेको छ भनेर तपाईँ सजिलो स्वर्ग जानुहुन्न। मैले पोहोर बोल्दै गरेको म्यासेज मलाई अझै थाहा छ। यहाँनिर के बोलेको छ? काम बिनाको विश्वास मरेतुल्य हो भनेर बोलेको छ। काम नगर्ने विश्वासीहरू, हजुर भोलि बिहान फेरि लेबर काममा जानुको भनेको होइन, फेरि परमेश्वरको काम नगर्ने विश्वासीहरू हो। हातको पानी यस्तो हो, स्वर्ग पस्छ कि पस्दैन त्यस्तो थाहा छैन। याकोबको पुस्तकले भन्छ हरेक व्यक्तिले काम गरेको हुनुपर्छ। आमेन। यसै कारणलाई परमेश्वरले मलाई विश्वासी मात्रै चाहेको होइन, प्रभुलाई चाहेको चाहिँ के हो हजुर? डिसाइपल, चेला चाहिएको अरे प्रभुलाई। ख्रिस्टको चेलाले चाहिँ काम गर्छै गर्छ। विश्वासीहरू त गनगन गर्ने, प्रार्थना गर्दा पनि लम्पसार खुट्टा पसारेर भइ नै छैन क्या, बुझ्दै हुनुहुन्छ?
प्रभुको भयमा बस्ने मान्छेहरू अर्कै खालको हुन्छ। बस्दा पनि स्वभावमा यहाँ पवित्र आत्मा छ भनेर तपाईँ भित्रको हृदयले भन्दैछ भने तपाईँ चाहिँ त्यहाँनिर लम्पसार गरेर यस्तो भित्तामा अडेर कोही घरिघरि बेला त घुर्दै पनि गरेको हुन्छ हौ। उस्तै त्यस्तोले यहाँ वचन बोल्ने त घुर्छ फेरि, घुरा गर्दै गरेको हुन्छ। घुरी घुरी वचन सुन्दाखेरि त्यहाँ होला शक्ति आउला। तपाईँको स्वभावलाई बदलाउनुहोस्, तपाईँको चरित्रलाई बदलाउनुहोस्। पवित्र आत्मा तपाईँसँग खुसी हुनुपर्छ। हो, सुन्नु सबैभन्दा साह्रो काम हो। धैर्य गर्नु नि, धैर्य धीरजको काम साह्रो, तर पवित्र आत्मालाई मन पर्दो चाहिँ हुने कोसिस गर्नुहोस्। हालेलुया। एफिसी 1:13 र 14 भन्छ, एफिसी 1:13 र 14 भन्छ, पवित्र आत्माको छाप तपाईँले मुखले ग्रहण गर्दै लगाएको हुन्छ। कति विश्वासीहरूले आफ्नो अगुवाहरूलाई धोका दिन्छ, याद गर्नुभएको? के कति उसले जानिसकेको हुन्छ या हुँदैन कि? दुई खेप जस्तो मात्रै यहाँ यो सेन्टरमा आएको हुन्छ, अर्को पालि गएर ऊ पास्टर हुनु खोजिहाल्छ। हो, मैले देखेको छु र भनेको। आमामामा। कतिजना आमाहरू आफ्नो प्रेटहरू खोल्न थालिहाल्छ। पास्टरले के भनोस् पत्याउँदैन तिनीहरूलाई, पत्याउँदैन त। तिनीहरूको लागि नि परमेश्वरको सामर्थ्य राखेको छैन। मिलमिलापमा बस्ने, प्रेममा समेटिएर बसेर काम गर्नेहरूको लागि परमेश्वरको सामर्थ्य शक्ति राखिदिएको हो। अभिषेक जनहरूलाई औँलाउने काम नगर्नुहोस्। तर अभिषेक जन जस्तो सुकै होस्, लट्ठेप्रे भए पनि हो, उसले पढेको होस् कि नहोस्, ऊभित्र क्वालिफिकेसन होस् कि नहोस्, मतलब छैन। परमेश्वरको अभिषेक ऊमाथि छ, बास सक्यो। बाइबलले भनेको छ अभिषेकले सिकाउँछ अरे। आमेन। तपाईँलाई कसरी डोराउनु पर्छ उसको अभिषेकले उसलाई सिकाउँछ अरे। यूहन्ना 14 अध्यायमा लेखिदिएको छ। बुझ्दै हुनुहुन्छ? पवित्र आत्माले सिकाउनुहुन्छ अरे। यसै कारणले गर्दा अगुवा वर्गहरूलाई कतिले दोषाउने गर्दछ। हामीले तपाईँ र मैले आफ्नो अगुवालाई धोका दिनु मिल्दैन। वचन लेखेको छ, याद गर्नुभएको? इजिकेलको पुस्तकमा त्यहाँ एउटा कहानी मजाको लेखेको छ इजिकेलको लागि। इजिकेललाई नि आफ्नो विश्वासको जाँचको लागि नि यस्तो जग्गामा पुऱ्याएको छ। हेर्नुहोस् ल, हामी खोज्दैछौँ इजिकेललाई, निकाल्नुहोस् है। 47। हामीले यहाँ एउटा देख्यौँ, यो मानिसलाई चाहिँ कहाँ लग्यो अरे भन्यो, मन्दिरमा लग्यो अरे, मतलब एउटा चर्चमा लग्यो अरे है। पूर्वपट्टि फर्केको एउटा मन्दिरमा लग्यो अरे। मन्दिरबाट चाहिँ पानी बग्दै थियो अरे। अनि त्यो मान्छेको हातमा चाहिँ एउटा कति फिटको टाँगो थियो अरे? हजुर, 1000 फिटको एउटा टाँगो बोकेको छ। अनि उसलाई लगेर ए भाइ त पानीमा उभि त है, टक्कै यसरी उभिएको अरे। त्यहाँदेखि उता टाँगोले यसो नाप्यो अरे 1000 फिट पर, हेर्नुहोस् है। अनि जहाँ गएर त्यहाँ उभि भनेर त्यहाँ उभिएको अरे। उसको के भयो भने गोली गाँठा भनेको यो गोली गाँठा गाँठा पानी आयो अरे। त्यहाँबाट फेरि उता एक यसो एउटा टाँगो फेरि ठक्कै लडायो अरे। अब त्यहाँ टुप्पामा गएर उभि भन्दा घोडा घोडा आयो अरे। त्यसपछिबाट फेरि टाँगो ढ्याक्क लडाइदिएको अरे, कम्बर कम्बर आयो अरे। त्यसपछिबाट उता चाहिँ ऊ जानु नसक्ने भयो अरे, किनकि उताको भल आउँदै गरेको, पानी ठुलो आउँदै गरेकोलाई महसुस भयो अरे। तर त्यहाँदेखि उता चाहिँ पानी कस्तो भएर जाँदो रहेछ भने चाहिँ ठुलो भल भएर पौरिनु पर्ने थियो भन्ने खालको कुरा गरेको छ यहाँनिर। त्यहाँबाट उता चाहिँ ठुलो भल अरे, त्यहाँबाट उता पानी गइसकेपछि तल चाहिँ दुईपट्टि किनारमा ठुलो ठुलो हरियो हरियो रुखहरू अरे, अनि बिचमा चाहिँ माछै माछा थियो अरे, मिठास माछा, मिठो खालको धेरै जालहरू जाल फिजाएर बसेको थियो अरे। बुझ्दै हुनुहुन्छ? यो तपाईँको विश्वासको जाँचको कुरा गरेको। कतिजना मान्छे नि यो गोलीगाँठा पनि आत्मा आइपुगेको हुँदैन कि, तर उनीहरू म पास्टर हुँ भन्न थालिहाल्छ। बुझ्दै हुनुहुन्छ? कति मानिसहरू आफ्नो अगुवाको अगाडि शिर झुकाउनु पनि उसलाई शरम हुनु थाल्छ। बजारमा भेट्यो भने त जय मसीह पनि गर्दैन, सिधा कुरा हो। ऊ फुर्के भइगयो, मैले पनि सिकेको छु, म पनि जान्दैछु, सक्छु यति चर्च चलाउनु। होइन होइन, गलत हो। कति घोडा घोडा आएको हुन्छ होला, ऊ फुर्के भइहाल्छ। तर घोडासम्म आएर, गोलीगाँठासम्म आएर, कम्मरसम्म आएर तपाईँको विश्वास पुग्दैन। बाइबलले भन्दैछ तपाईँ त नि यहाँ कम्मरसम्म आएर मात्रै पुग्दैन, त्यहाँबाट उता पौरेर जानुपर्छ, जहाँ चाहिँ मिठास पानी भएर जान्छ, पर माछाहरू, त्यो चाहिँ फलको कुरा गरेको। यूहन्ना 15:16 अध्यायले भन्छ कि मैले तिमीहरूलाई चुनेको हो, किन चुने भन्दा चाहिँ तिमीहरू चाहिँ के होस् अरे, फलदायक होस् अरे, फल फलिरहोस्, तिम्रोमा फल रहिरहोस् भनेर चुनेको अरे। तपाईँलाई कम्मरसम्म मात्रै तपाईँको विश्वासले तपाईँ स्वर्ग पस्नुहुन्न। मत्ती 7:21 भन्छ धेरै जस्तो जाँदैन अरे। तपाईँ चुर्लोमा डुबेर पौडिनुपर्छ, त्यत्तिको तपाईँ हुनु सक्नुपर्छ तब मात्रै। र पनि बाइबलले भन्छ गुरुभन्दा ठुलो तपाईँ हुनुहुन्न अरे, तपाईँको अगुवाभन्दा ठुलो हुनुहुन्न, बरुभन्दा सिकिसकेपछि एक समान चाहिँ हुनुसक्छ अरे। मतलब एउटै लाइनमा बस्नु चाहिँ पाउँदो रहेछ। आमेन। तपाईँको विश्वासको जाँच हुन्छ। मैले हिजो यही कुरा भनेको, तपाईँको क्याटेगोरी कुन चाहिँ हो? माग्ने हो, खोज्ने हो, घचघचाउने हो? तपाईँको क्याटेगोरी, विश्वासको क्याटेगोरी कुन चाहिँ छ? तपाईँ कुन चाहिँमा हुनुहुन्छ? आज यहाँ पनि त्यही भन्छ, तपाईँको के गोलीगाँठासम्म छ तपाईँको विश्वास? घोडासम्म छ, कम्मरसम्म छ कि चुर्लोमै डुब्न चाहनुहुन्छ? तपाईँको विश्वासलाई झकझकाउँदै गरेको मित्रगण, तपाईँको विश्वास कस्तो छ? खाइरहेको छु, हिँडिरहेको छु, प्रभुले त पुऱ्याएको होला नि। होइन, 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 होइन। जब तपाईँलाई नि परमेश्वरको आत्माले चलाउन थाल्नुहुन्छ नि, तपाईँ ढुक्कै बस्नु सक्नुहुन्न। तपाईँमा एउटा पावर आउँछ, तपाईँभित्र एउटा यस्तो खालको जिज्ञासा जाग्छ कि म प्रभुको काम गर्नुपर्छ भनेपछि गर्नुपर्छ, पर्छ। सन्चो बस्नुहुन्न, झोला बोकेर तपाईँ हमेसा हरदम अरूको डुवर डुवर तपाईँ जानुहुन्छ। मेरोमा बानी यस्तो थियो पहिला, मैले प्रभुलाई साधारण विश्वास गर्दा पनि म हप्तामा 4-5 दिन त म प्रचारमा हिँड्नै पर्ने, नत्र त निन्द्रै नलाग्ने, भात नरुच्ने। म त लडाइँ पो गर्थेँ, उस यहीँ छ सुन्ने, झगडा पो गर्थेँ त, म त जानै पर्छ, त्यस्तो बानी थियो। नत्र त बिजाएर मलाई नि स्वर्गको राज्यको नि सुर्ता लाग्थ्यो, सुर्ता। कहिले सबै कानले परमेश्वरको सुसमाचार सुन्ने अनि परमेश्वरको राज्य यहाँ आउने, बादलको सवारीमा तुरैको स्वरमा धेरै स्वर्गदूतहरूको साथमा प्रभु हामीलाई लिनु आउँछ भनेको छ नि त, होइन? सबैले सुनिसकेपछि हौ त्यसको सुर्ता थियो मलाई। हालेलुया। तपाईँले परमेश्वरको राज्यको कति सुर्ता गर्नुहुँदैछ? सुर्ता गर्नुहुँदैछ भने नि तपाईँले संसारमा बस्ने घरहरूको लागि सुर्ता गर्नु पर्दैन, त्यो प्रभुले आफै बनाउनुहुन्छ। तपाईँको घर हो ओडार भनेको होइन। रिसाउनु भयो क्या हो? घर कसैले त हेऱ्यो कि यसो यसो पनि गऱ्यौ। आमामा, आफ्नो घर। आमेन भन्नुहोस् न। आमेन भनेको त नि यस्तै होस् भनेको हो, छुट्टो। तपाईँलाई प्रभुले मार्छ अरे भन्दा चाहिँ आमेन नभन्नु नि फेरि झुक्केर, फेरि त्यस्तै होला। हजुर, हालेलुया। तपाईँको विश्वासको जाँच हुन्छ, तपाईँको विश्वासको जाँच हुन्छ, यो संसारमै हुन्छ कतिजनाको, बुझ्दै हुनुहुन्छ? विश्वासको जाँच हुन्छ। यहाँनिर हामीले हेऱ्यौँ यो मान्छेको यो संसारमै जाँच भए भनेर भनेको छ, उसले देख्यो अरे, त्यस्तो भयो अरे, बुझ्दै हुनुहुन्छ नि? तपाईँको पनि विश्वासको जाँच हुन्छ। कोही बेला यस्तो होला घरमा भनेको जस्तो खानापिनै नहोला, साथीहरू मजा मजाको लुगा लगाएर आजको बिहा एटेन्ड गर्नु जाँदैछ बिहा पार्टीमा, तर तपाईँकोमा नहोला। त्यति बेला परमेश्वरलाई धिक्कार्नु मिल्दैन। खै प्रभु तपाईँले त हाम्रो प्रार्थना सुन्नु हुँदैन हौ कराउनु मिल्दैन। बुझ्दै हुनुहुन्छ? प्रभु धन्यवाद, मेरो शरीरलाई ढाक्ने यो पोसाक छ, बास सक्यो, धन्यवाद। आत्मिक मेरो भित्रको इनर म्यान के भन्छ, आत्मा सुरक्षित छ तपाईँमा, धन्यवाद भन्नु सक्ने चाहिँ भयङ्कर हो। बुझ्दै हुनुहुन्छ? तपाईँ झिलिली भएर गएर भित्र चाहिँ रित्तो मन राम्रो हुँदैन। तपाईँ भित्रको मान्छे बाँच्नुपर्छ। इङ्ग्लिसमा इनर म्यान भन्छ त्यसलाई। भित्रको मान्छे अरे, यहाँ भित्रको मान्छे जो चाहिँ बोल्नु सक्ने, सोच्नु सक्ने, सुन्नु सक्ने तपाईँबाट निकालिन्छ एक दिन। अनि यो माटोको शरीर ब्लक्कै लड्छ। यसलाई त वास्तवमा भन्नु भने दुख्दैन, यसलाई काट्दा दुख्दैन, पोलेर खाऊ केही जसो गरेको दुख्दैन। सुँगुरको मासु काटेर लाँदा सुँगुर मासुले कराएको छ तपाईँलाई कहिले? ओइ निकाले लौ पोलिसक्यो भनेको छ? छैन होइन? त्यसको मतलब दुख्दैन। यो शरीरलाई जे गर्दा हुन्छ। यहाँभित्र तपाईँभित्र परमेश्वरले हालिदिनु भएको आत्मा छ र चाहिँ आज यहाँ सियोले घोच्दा नि दुख्दैछ, तर जुन दिन त्यो निस्किन्छ नि दुख्दैन। यसलाई जेसो गर्दा पनि हुन्छ। मैले के भने भित्रको चाहिँ कस्तो छ अरे व्यक्ति? सुन्नु सक्ने, हेर्नु सक्ने, सोच्नु सक्ने, बोल्नु सक्ने यहाँभित्र छ। भित्र इनर म्यान भन्छ यसलाई। त्यो निस्किनुभन्दा अगाडि तपाईँको विश्वासलाई दह्रो बनाइराख्नुहोस्। हरेक जाँचमा पास हुनुहोस्। यहाँ तपाईँहरू तिख्रिनु आउनु भएको यति दिन जस्तो आयो त्यस्तै जानु ल होइन। मैले किन यो खालको कुरा बोलेको भन्दा नि तपाईँ तिख्रिनुपर्छ भनेर हो। म ल्यात्यात्याइ प्रकारले पनि बोल्नु जान्दैछु, टिचिङ भन्छ नि होइन। म तपाईँलाई नि कहानी सुनाएर कस्तो मजा मजाको कहानी पनि भन्न सक्छु।
कथा सुनाएर पनि बिगारिदिन सक्छु तपाईँहरूलाई, बुझ्दै हुनुहुन्छ? तर मलाई फाइदा छैन। तपाईँहरू यहाँबाट नि केही न केही झिल्का बोकेर जानुपर्छ आगोको। हिब्रूको पुस्तकमा भन्यो त, परमेश्वरको दास दासीहरू त आगो अरे, आगोको ज्वालो अरे। कमसेकम झिल्का त भएर जानुहोस्, त्यहाँ गएर पाखा सल्काउनुहोस्, आत्मामा दर्र भएर जाने कोसिस गर्नुहोस्। तपाईँको विश्वासको जाँच हुन्छ, जसरी यहाँनिर जाँच भए। पहिलो पत्रुस 1:7 अध्याय हेर्नुहोस् त, छिटो छिटो हामीलाई समय दिएको छैन आज। यहाँ यसरी लेखेको छ, तपाईँको विश्वासको जाँच आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस् अरे। बुझ्दै हुनुहुन्छ? आगोबाट खारिने त्यो सुनभन्दा पनि बहुमूल्यको तपाईँको विश्वास बन्नुपर्छ अरे। परमेश्वर आउँदा नि तपाईँलाई निष्खोट भेट्नुपर्छ। तपाईँको विश्वासको जाँच भइसकेर सबै विश्वासको जाँचमा तपाईँ पास हुनुपर्छ। आमेन। तपाईँको विश्वासको जाँच होस्। जाँदैन यो महिमादेखि त्यो महिमाको कुरा नगर्दा पनि भयो। अब छैन नि त, अब कहाँ हो भरे परीक्षा आउनु सुरु गर्यो भने बै हुँदैन भन्दैछ। परीक्षा त आउँदै आएन भन्दा नि के भन्छ, उहिलेतिर त हामीले त ढुङ्गा क्लास भन्थ्यो, तपाईँ तल ढुङ्गा क्लासमै हुनुहुन्छ नि। फेरि परीक्षा भनेको चाहिँ इक्जामिनेसन, इक्जाम लेख्नु पऱ्यो नि, हो कि प्रीमै बस्ने तलै? हजुर, इक्जामिनेसन, इक्जाम नगर्ने। परीक्षा भनेको चाहिँ इक्जाम हो। तपाईँमा परीक्षा आउँछ नि भने नि तपाईँ धैर्य धारण गरेर त्यसलाई जित्नुहुन्छ नि, तपाईँ यो जग्गादेखि अर्को जग्गामा सर्नुहुन्छ। आमेन। यो महिमादेखि त्यो महिमामा जानुहुन्छ। यो कतिजनाको प्रार्थना यही हुन्छ, प्रभु हामीमा परीक्षा नआओस्, प्रभु यो परीक्षा टारिदिनुहोस्, हामीलाई शान्तिसँग राख्नुहोस्। आम्मामा हेर त फुर्के, परीक्षै नआएर चाहिँ अन्त विश्वासको जाँच कसरी हुने, कसरी पास हुने? हजुर, दुःख चाहिँ गर्दै नगर्ने, सुख मात्रै कपलक पार्नु कहाँ हुन्छ हौ? बै यतिका हुन्छ। म त मेरो मण्डलीहरूलाई यस्तो दिँदिनँ, कसैले त्यस्तो प्रार्थना गरेको त टाउकोमा ठकठक पारेर यसो गर कि जा उतै निस्किजा बरु, म भनौँला बुढोलाई बरु, म त त्यसो गर्छ। कतिले प्रार्थनै गर्नु सिकेको हुँदैन, हेर्नु भएको नानी भाइ छोरा प्रार्थना गर्दा खानाको लागि प्रभु रित्तिएको भाँडामा आशिष देऊ भन्दै गरेको हुन्छ। दिने बेला भएको इस, बाइबलमा 66वटा पुस्तकमा रित्तिएको भाँडामा आशिष दिएको एउटा जग्गा देखाउनुहोस् न हौ, एउटा जग्गा देखाउनुहोस् न। म त ढोक गर्छु पुरा सुतेर पो पुरा खुट्टामा ढोक गर्छु तपाईँलाई। रित्तिएको भाँडामा आशिष दिएन है विधुईको लागि नि प्रभुको दासले आशिष माग्दा पनि के पिठो राख्ने जग्गामा पिठो छ भनेर सोधेको छ, गाउँ राख्ने जग्गामा गाउँ छ भनेर सोधेको छ, तेल राख्ने जग्गामा तेल छ अलिकति रहेछ भनेको छ। जाऊ गाउँभरिको भाँडा भेला पार, भित्र हाल, बन्दकीमा परेको छोरालाई पनि भित्रै हाल, अनि के गर अरे तेल भर्नु थाल भनेको छ। भरेको भरेकै आएको आएकै भरेको भरेको। अनि आमाले भनेको छ, छोरा त्यो अर्को भाँडा पनि लिन छुट्टो, यो भरिसक्यो। छोराले के भन्छ, आमा खाली भाँडा सकिए। त्यति बेला तेल पनि ठक्कै बन्द भयो, हो तेल बन्द भयो। अनि बाहिर निस्केर प्रभुको दासले भनेको छ, गुरुज्यू तेल त यत्रो तेल भयो, अब यो तेल मैले के गर्नु भनेको छ। प्रभुको दासले यसरी भने, यसलाई बेच, बन्दकीमा परेको छोरालाई पनि उकास, अनि तिमीहरू दुईजनाको जीविका चलाऊ भनेको छ। मतलब दुईजनाको जीविका चल्ने तेल चाहिँ त्यहाँभित्र उनीहरूले भरेछ। आमेन। खाली भाँडामा त्यो पिठो थिएन, पिठो भर्दैन है त्यहाँ, बुझ्नुहुन्छ? गाउँ थिएन, गाउँ भरेन है त्यहाँ। खाली भाँडामा होइन, रित्तो भाँडामा प्रभु आशिष देऊ नभन्नुहोस्। म त मेरो घरमा त त्यति बेलै प्लिज हामी खाना खाइन्जेल बाहिरै बस्छ भन्छु, भरे खाऊ कि राख मलाई मतलब छैन, किनकि ऊ त रित्तो भाँडाको मान्छे रहेछ नि त। खर्चिएको भाँडा भन्नुहोस्, के को भाँडा भन्ने रे? खर्चिएको। दिदीबहिनी दाल पकाउँदै गर्दा आमा एक छाक मात्रै रहेछ, सबै पकाइदिन्छु ल भनेर खनाएर सबै नपकाउनुहोस्, यति भए पनि राख्नुहोस् सन्तरा। चामल कम्ती रहेछ सबै बसाइदिन्छु ल नभन्नु होला, एक मुठी भए पनि निकालेर राख्नुहोस् दिदीबहिनीहरू। त्यही एक मुठीमा आशिष आउँछ प्रभुको। कहिले पनि भाँडा रितिनु दिँदैन प्रभुले। आमेन। कहिले पनि रितिनु दिँदैन। मैले हिजो भने त गोजीभरि पैसा राखेर छैन नभन्नुहोस्, दुष्टले लुटी लान्छ भनेको छु। प्रचार सुनेर टिप्नुहोस्।
बाँधेर पक्रिराख्नुहोस् ताकि फ्युचरमा तपाईँलाई काम आउँछ। तर पक्रिन सक्नु भएन, धोका पाउनुहुन्छ है। फेरि बसेको र नबसेको एउटै हुन्छ। यहाँनिर भने तपाईँको डरलाग्दो के भन्छ विश्वासको जाँच हुँदो रहेछ। हालेलुया। तपाईँको विश्वासको जाँच हुन्छ। को कोलाई विश्वासको जाँच भएको मनपर्छ? हात उठाउनुहोस् त। माथिल्लो क्लासमा को को जानुहुने नि? केटाहरू बरु अलिक आँट गर्दो रहेछ है। हेर त यहाँ छैन आमाहरू त। अब बुढेसकालमा के को जी होस् हौ भने साइली, तर म त परीक्षामा नबसौँला भन्दैछ क्या। हजुर, परीक्षामा बस्नुहोस् है। तपाईँ र मेरो विश्वास मूल्यवान छ। तपाईँ र मेरो विश्वास नि सुनभन्दा पनि मूल्यवान छ बाइबलमा भनेको छ। यसै कारणले तपाईँ र मेरो विश्वासको जाँच हुनुपर्छ। तपाईँ र मेरो विश्वास जाँचिनु आवश्यक छ भनेर भनेको छ। आउनुहोस् न याकुबको पुस्तकलाई पनि पढौँ न। याकुब 1:3-4 हेर्दैछौँ है हामी। किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले गर्दा धैर्य उत्पन्न हुन्छ अरे। विश्वासको जाँच भयो भने नि तपाईँमा धैर्यता आउँदो रहेछ। यो पनि वरदान हो, पवित्र आत्माको वरदान हो धैर्यता पनि, धैर्य धीरज पनि वरदान हो भनेको चाहिँ। तपाईँको विश्वासको जाँच भयो भने तपाईँमा धैर्यता आउँछ अरे। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण होस्। तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझड्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। आमेन। जो जसलाई परीक्षामा पस्नु म बस्दिनँ भन्दैछ भने नि प्रभुलाई बुद्धि माग्नुहोस्, याकुब 1:5 लेखे अनुसार। तर तपाईँ परीक्षामा बसेर त्यो जाँच पास गर्नुहुन्छ नि, तपाईँमा नि धैर्यता उत्पन्न हुँदो रहेछ, धीरज उत्पन्न हुँदो रहेछ। हालेलुया। मनपर्छ यस्तो कुरा? हजुर, धैर्यलाई काम गर्नु दिनुहोस् अरे। धैर्यतालाई पर्खिनु जस्तो ठुलो मैले अघि भने नि अर्को केही छैन। यसरी बसेर सुन्नु जस्तो ठुलो अर्को केही छैन। उसले त्यसलाई सुन्नु सक्दैन, सुनेर मजाले ढुक्कै बस्नु, छटपट लागेर यस्तो हुन्छ। हालेलुया। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ, मैले भने त तपाईँले आफूलाई आफै जाँच्नुपर्छ। म को हो भनेर चिन्नु भनेर मैले हिजो भनेको छु। तपाईँले चिन्नुहोस्। अहिलेसम्म तपाईँले चिन्नु भएको मान्छेले नचिने नचिनी बिहा गरी पठाउँदो रहेछ। हस्बेन्डलाई चिनेको, त्यो केटालाई चिनेको छैन, आज भेटेको कि भोलि पर्सि दिन त सुईको चाहो ठक्कै हिँडिदिन्छ। एउटा बच्चा भएपछि लडाइँ गरेर गाँड कडा गरेर छुटिँदो रहेछ। उसलाई पनि चिनेको छैन रहेछ, त्यो मान्छेलाई झन् के चिन्थ्यो। म त अन्त उसले त्यस्तोलाई त्यसै बिहा गर्नु दिँदिनँ, पुरा सम्झाउँछु, बुझाउँछु। परमेश्वरको आँखा नि हजुर रेल्ला छैन, तपाईँको फ्युचर देख्छ, तपाईँको भविष्य देख्छ। तपाईँले नि म हरेक जाँच, विश्वासको जाँचमा म खडा हुन सक्छु भनेर प्रभुमा भइकन दह्रो हुनुहोस् त। तपाईँलाई आत्मैबाट स्ट्रङ बनाउँदै ल्याउँछ प्रभुले। अनि तपाईँमा शक्ति आउँछ, तपाईँमा सामर्थ्य, स्वर्गको बुद्धि, स्वर्गको ज्ञान है, माथिको कुराहरू खोज्नु थाल्नुहुन्छ। कलासी 3 अध्यायमा लेखे अनुसार। हिजो भने नि पहिलो पत्रुसले के भन्दा थियो, आत्मिक दुधको तृष्णा गर्नु अरे, तपाईँलाई तृष्णा लाग्न थाल्छ। हालेलुया। मजाको कुरा चाहिँ त्यो हो। तपाईँ र मेरो जाँच हुनु जस्तो राम्रो अर्को केही पनि छैन। पवित्र आत्माले भरिनुको लागि केही न केही बलिदान चुकाउनु पर्छ। पवित्र आत्माले भरिनु नै पर्छ अरे। तर येशू ख्रीष्ट परमेश्वर थियो, परमेश्वर हो। संसारमा आउँदा परमेश्वर थियो उहाँ, हो कि हो होइन होला है? जान्छु त्यसो भने है। कोहरू हुन्थ्यो अरे? आमा, थुप्रो घर चाहिन्थ्यो होला है बस्नु त है। 100 100 रहेछ, 200 भयो त। पूर्ण मानिस, 100 होइन, पूर्ण मानिस हुनुहुन्थ्यो है। पूर्ण मानिस, पूर्ण परमेश्वर पनि हुनुहुन्थ्यो। आमेन। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, पूर्ण रूपमा ऊ परमेश्वरै हुनुहुन्थ्यो। हो यसै कारणले हिजो भने त मैले, जसले मलाई देख्यो त्यसले पितालाई पनि देख्यो भन्यो, होइन? पिताको जे हो त्यो मेरै हो भनेर भन्यो, मलाई अधिकार दिएको छ भनेर भने। हेर्नुहोस् है, येशू ख्रीष्ट परमेश्वर हो र पनि आमाको गर्भमा आएर जन्मिएको हुनाले गर्दा उहाँको पनि विश्वासको जाँच भए।
येशू ख्रीष्टको विश्वासको जाँच भयो है। हजुर, येशू ख्रीष्टले नि एउटा साधारण मान्छेले जस्तो बप्तिस्मा लिनु पर्यो, आफै बप्तिस्मा गरेर देखाउनु भयो। यसो टाउकोमा छिर्काउ गरेन, छिरछिर पानी छर्केन, पुरा डुबेर निस्किनु भयो। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टको के भयो अरे? बप्तिस्मा भयो, पूर्ण परमेश्वर थिए येशू ख्रीष्ट। पवित्र आत्माले भरिनु पर्यो। आउनुहोस् न हेरौँ, लुकाको पुस्तक हेर्नुहोस् त, 21:22। जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गर्नुभयो भएको थियो, तब स्वर्ग उघारियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि आउनुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। आमेन। स्वर्गबाट एउटा आवाज आयो अरे, ढुकुर पो आएर बसेर यहाँनिर। त्यसको मतलब येशू ख्रीष्ट के भएछ? पवित्र आत्माले हजुर भरिनु भयो अरे। पवित्र आत्माले येशू ख्रीष्ट भरिनु भयो भनेर हामीले यहाँ देखेका छौँ। हेर्नुहोस् है, तर येशू ख्रीष्ट पवित्र आत्माले भरेर मात्रै पुगेन अरे फेरि, बुझ्दै हुनुहुन्छ कि पुग्छ? येशू ख्रीष्टलाई बप्तिस्मा लिइसकेपछि येशू ख्रीष्ट जब उठ्नुभयो नि, त्यसपछि निस्केपछि त ऊ त घरतिर जानु भएन, उसलाई त त्यता त्यता आत्माले उजाड स्थानतिर पो लग्यो अरे, उपवास बस्नलाई, फास्टिङ बस्नलाई। कति फास्टिङ बस्नुहुन्छ को नि हजुरहरू? छ फास्टिङ बस्ने छ यहाँ मान्छे? छैन होला कि छ हौ? उहाँलाई उपवास बस्नलाई उजाड स्थानतिर लग्यो अरे। यहाँनिर नि उजाड स्थानतिर गएर नि येशू ख्रीष्टको परीक्षा भएको छ। के भएको छ अरे? परीक्षा भएको छ। तँ साँच्चै परमेश्वरको पुत्र होस् भने यो ढुङ्गालाई रोटी बनाएर खा, यो मन्दिरको चुचुरोबाट उफ्री, होइन? यस्तो थुप्रो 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 कुराहरू भए। अनि लास्टमा चाहिँ उहाँले भन्नुभयो, तिमीले आफ्नो परमेश्वरको परीक्षा नगर्नु। अनि के भनेको थियो? आफ्नो परमेश्वरको सेवाटल गर्नु, शास्त्रमा यसरी लेखेको छ भनेर बताए। त्यसपछिबाट त्यहाँ यसरी लेखेको छ, केही समयको लागि, म यहाँनिर कहाँ लुका 4 अध्यायलाई पढ्दैछु 1 देखि उँधो, केही समयको लागि, अनुकूल समय नभइन्जेलसम्मको लागि येशूलाई छोडेर गए भनेको छ। बुझ्दै हुनुहुन्छ? त्यसपछिबाट राम्रो ध्यान लाउनुहोस् ल, मैले भन्नु चाहेको कुराहरू। दियाबलसले उहाँलाई सबै परीक्षा गरिसकेपछि अनुकूल समय नभएसम्म उहाँलाई छोडेर गयो। येशू पवित्र आत्माको शक्तिमा गालिलमा फर्किनु भयो र उहाँका विषयको कुरा वरिपरिका सबै ठाउँमा फिजियो अरे। अस्ति चाहिँ येशू ख्रीष्ट बप्तिस्मा भएर उठ्दाखेरि के अरे? पवित्र आत्माले भरियो अरे। अब उपवास बसेर उसको परीक्षा भइसकेपछि अब केले भरिएर जाँदैछ भन्दैछ यहाँ? हजुर, लुका 4:14 केले भरेर जाँदैछ अरे? अब चाहिँ शक्तिले भरेर जाँदैछ अरे। हेर्नुहोस् त, पवित्र आत्माले भरेर मात्रै तपाईँ र मलाई पनि आज यहाँ पुग्दैन, तपाईँ र म शक्तिले भरिनु पनि जरुरी छ। आमेन। येशू ख्रीष्ट जब उसको परीक्षा भइसकेपछि उहाँ शक्तिले भरिनु भयो। तपाईँ पनि जबसम्म परीक्षामा पर्नुहुन्न अनि त्यसलाई जित्नुहुन्न तबसम्म शक्तिले भरिनुहुन्न। त्यस्तो आरामदायक प्रार्थना नगर्नु होला। धेरै मान्छे रिसाउँछ भन्दा मैले यसरी प्याच प्याच भनेकोले गर्दा तपाईँलाई रिस उठ्दैछ? हजुर, यो चेप्टे चेप्टे डल्ले डल्ले कहाँबाट आयो? आम्मा सानो भनेन हामीलाई। पहिलातिर म हो भने चाहिँ भन्ने हो नि त त्यसरी हो। म त उठेर सोध्थेँ भयो, कसो अरे, के भयो अरे, कहाँ भयो अरे, ओ आमा कस्तो सोचाइ थियो क्या? खोइ राम्रो सोचाइ हो कि नराम्रो सोचाइ हो? त्यस्तो थियो, सोध्थेँ म चाहिँ। तर तपाईँहरू कसले पनि सोधेको छैन। भन्नुहोस् भन्दा पनि खोइ चुपचाप बस्दा रहेछ तपाईँहरू कति सिधा हो, प्रभुको आत्माले भरेको रहेछ है। हजुर, येशू ख्रीष्टको परीक्षा भइसकेपछि है, परीक्षा भइसकेपछि चाहिँ उहाँ शक्तिले भरिनु भयो। त्यसपछिबाट निस्केपछि उहाँले काम गर्नु थाल्नुभयो। आमेन।
3.5 वर्षसम्म उहाँले संसारमा काम गर्नुभयो, भट्टाभट हिलिङ गर्नुभयो, अन्धोलाई दृष्टि दिनुभयो, लङ्गोडो हिँड्न थाले, गुङ्गोहरू बोले, मरेको मान्छे उठाउनु भयो। शक्ति आइसकेपछि को कोलाई शक्ति आएको मनपर्छ? हेर्नु त, यहाँ दुई तिनजना मात्रै रहेछ, ढोक्कै खाएर चाहिँ के को शक्ति हो, ढक्क बस्यो। आमा, अरू सबैलाई चाहिँ शक्ति चाहिने अरे हो। हालेलुया। यीशुले के भन्दा चाहिँ दियाबलसले छोडेर गएछ। अलिकति माथि हेरौँला हामी, 12 अध्यायमा पढ्दैछु। यीशुले त्यसलाई जवाब दिनुभयो, यसो भनिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। यो परीक्षा गयो, माथिदेखि अरू नपढेर लास्टमा मात्रै गएर पढेको। तैँले आफ्नो परमप्रभुको परीक्षा नगर्नु। बुझ्दै हुनुहुन्छ? तपाईँलाई पनि लुसिफरले कतिखेप परिचय मागिसक्यो होला, तपाईँलाई बिमार बनाइसक्यो होला, तपाईँ अभावमा बसिसक्नुभयो होला, चडङ चडङ रिस उठिसक्यो होला कतिखेप। बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ दुष्टले गरेको है। तपाईँले नि सही प्रकारले, तपाईँले भित्र हृदयमा विश्वासलाई अटल राखेर ख्रिस्टमा भइकन सही प्रकारले यो शब्द बोल्नुभयो भने तपाईँबाट पनि शैतान भाग्दो रहेछ अब। आमेन। तपाईँले भन्नुभयो, ए लुसिफर, म परमेश्वरको लोक खुन खरिदा भएको मानिस, तैँले मलाई परीक्षा गर्नु मिल्दैन, तैँले परमेश्वरको सेवा अटल गर्नुपर्छ। ए लुसिफर, होसियारी हो, नत्र म तँलाई बाँधेर यशायाह 22:22 अनुसार तँलाई म तल के अरे नरकको आगोमा फ्याँक्छु भन्दाखेरि नि यो फ्याँकिने रहेछ। आमेन। यहाँनिर येशूले भन्नुभयो 12 अध्यायमा, येशूले त्यसलाई जवाब दिनुभयो, यसो भन्नुभएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु भनेर उहाँले त्यसरी कराउनु भएछ। शैतान भाग्यो अरे, केही समय पक्का त्यो समय नआइन्जेलको लागि छोडिराखेर भाग्यो अरे। तपाईँलाई नि सुन्नुहोस् न, तपाईँको हरेक समस्या आउँछ नि, दुःख आउँछ, कष्ट आउँछ परिवार पाल्दै गर्दा होइन, हस्बेन्ड वाइफ कस्तो डरलाग्दो बाछ है, कसैले त बाजेको कस्तो कस्तो है हामी तमास देख्नु पाउँछ होइन, खाना पस्केर खुर काम चाहिँ गर्दैन है, यस्तो को कसको बानी छ नि, साह्रो मनपर्छ म पनि हेर्नु, आफै पकाऊ म पकाउँदिनँ भन्नेहरू क्या। बुझ्दै हुनुहुन्छ? दुःख आइसकेपछि झिझट लाग्छ नि, यो झिझट लागेको शब्दहरू यसरी बोल्छ क्या, घिचो चाहिँ आफै लो भनेर लगाएर ऊ माथि ठक्कै राखिदिनेहरू पनि देखेको। साला घुमेको घुमेको घिचो चाहिँ हिजो पनि खोला गएर मऱ्यो लो, आज पनि जहाँसुकै जाओस् घरमा भने पैसा छैन भन्छ। होइन, त्यो समयमा तपाईँले त्यो बोल्ने होइन, त्यो समयमा तपाईँ घोडामा आउने हो। अब मेरो परिवारमा अनिकाल आओस्, अब मेरो परिवारमा दुःख आओस्, चाहे मृत्यु नै किन नआओस्, तब पनि म परमेश्वरलाई छोड्ने छुइनँ। प्रभु यो परीक्षा हो, हाम्रो घरमा परीक्षा आउँदैछ, येशूको नाउँमा ए लुसिफर तेरो तैँले लिएको अनिकाल यो सबै निकालेर लैजा, म यसलाई रिसिभ गर्दिनँ, म शक्ति र सामर्थ्यको परमेश्वरको मान्छे हो, म यसलाई रिसिभ गर्दिनँ भनेर तपाईँ भन्नुहुन्छ भने नि त्यति बेलैदेखि त्यसको शक्ति हलुका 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 बन्धनहरू फुस्किँदै निस्किने हो। अनि तपाईँ एक दिन धनी देखा पर्छ। हालेलुया। तपाईँको आफ्नो परिचय दिनु पर्यो नि, म चाहिँ परमेश्वरको छोरी हो, मेरो नाम यो हो, मैले यति बजेर यति मिनटमा यसरी बप्तिस्मा लिएको फल्ना तारिक फल्ना अभिषेकको हातबाट मैले ग्रहण गरेको मुखले कबुल गरेको यति तारिक हो, म परमेश्वरको छोरी हुँ, यसै कारणले गर्दा मलाई नचला भनेर तपाईँले परिचय दिनु पर्यो। जब तपाईँको परिचय पुरा परिचय पाउँछ नि, यो माथिदेखि डल्लै पढ्नुहोस् न, लुका 4 अध्याय डल्लै परिचय पाउँछ नि दुष्टले, त्यति बेला चाहिँ तपाईँलाई छोडेर भाग्छ यो। हालेलुया। मलाई एकजना साथीले भने के, पास्टर बा तपाईँहरू पनि कस्तो बुद्धि पनि छ कि छैन हौ तपाईँहरूको भने, येशू ख्रिस्टलाई शैतानले जितेको त पहिलादेखि भने क्या, किन हौ भनेको त, ठट्टाएर मारी सक्दो चुट्यो, चुटेर चाहिँ लगेर क्रुसमा झुन्डाइदिएको हौ, अन्त शैतानले जितेको होइन भने। मनमा नै के भनेको चाहिँ मैले चाहिँ थुक्का मूर्ख, म भन्दा पनि साह्रै मूर्ख तँ रहेछस् भने मैले चाहिँ, हो थुक्का तेरो कहिले चेत खोलिने हौ भने त्यसले भनिन्जेल चाहिँ मैले क्या बोल्नु भएन त पास्टर बाबु रिसाउनु भयो क्या अरे, रिसाएन तिम्रो लागि माया लाग्यो भने मैले क्या, किन पास्टर बा म त माया त तपाईँहरूको पनि लाग्छ हौ भने, किन भने मरेको ईश्वरलाई पुज्छ अरे क्या हामीले। त्यति बेला मनमा त्यसै भने थुक्का यसको चेत कहिले खोलिन्छ हौ प्रभु भने। हो तर त्योभन्दा अगाडि मलाई एकजनाले त्यसरी भने, फेरि त्यति बेला चाहिँ हो कि जस्तो पनि लागेको थियो क्या त। हो त, यीशुलाई त सानो चुटेर लगाएर क्रुसमा झुन्डाएको हो, माऱ्यो त घोचेर देब्रे कोखामा भालाले घोचेर मारेको अन्त भयो कि। त्यहाँबाट घोडामा आयो क्या म चाहिँ, मैले प्रार्थना गरेँ, सुन्नुहोस् है, तपाईँलाई पनि यसो भन्दा झुकझुक होला नि फेरि, यसै कारणले आफूलाई चिन्नु भनेको। म चाहिँ घोडामा गएँ, मलाई चाहिँ यसरी चिन्नु भन्ने भनिदिने कोही थिएन, मैले यतिको जोसपूर्णसँगले बताइदिने मान्छे पाइनँ त्यति बेला। म चाहिँ घोडामा गएँ, अँध्यारो कोठाभित्र पसेँ, गुप्तमा भित्रको कोठामा, अनि मैले प्रार्थना गरेको, प्रभु के हो, यसो त क्रुसमा मऱ्यो त, ठिकै हो, 3 दिन बाद त बौरी उठेँ, तर मार्नु त मारेकै हो नि त भने क्या। मैले बाइबलमा यस्तो खालको पदहरू पाएँ, पढेँ, त्यसले मलाई धेरै सेटिस्फाई गर्यो। पछाडि एउटा भाइले अझै सेटिस्फाई गर्यो क्या मलाई। सुन्नु, प्रभुले मलाई भन्नुभयो, होइन हौ, सुन न कुरा, यीशुले त लुसिफरलाई त कस्तो सरप्राइज दिएको छ, त्यो चाहिँ याद गरेन भने क्या। प्रभु बोल्नुहुन्छ है, तपाईँहरू चाहनुभयो भने कानलाई पक्रिँदै डँगार्दै च्यात्तिन्जेल पक्रेर प्रार्थना गर्नु, सुन्नुपर्छ। यीशु ख्रीष्टले लुसिफरलाई सरप्राइज दिएको थाहा पाएन, के हो प्रभु नि? लुसिफर छक्कै पऱ्यो नि भन्यो, के भन्नु, बल्ल मार्यौँ एउटा परमेश्वरको पुत्रलाई, कुच्चाएर मार्यौँ, क्रुसमा टाङ्ग्यौँ भनेर कस्तो पार्टी गरिरहेको थियो यिनीहरूले कि। सारा संसारभरिको पापलाई बोकेर यीशु ख्रीष्ट क्रुसमा गयो। अनि अनुहारले गर्ने पाप अनुहारमा उठाएपछि, कानले गर्ने पाप कानमा, टाउकोले गर्ने पाप टाउकोमा, सबै जिउभरि। अनुहार त हेर्नु लायकको थिएन अरे, थुक्नु पनि मन लाग्थेन भनेको छ त्यो मान्छेहरूको पाप उठाएकोले गर्दा। आँखाहरू राम्रो थिएन यीशु ख्रीष्ट क्रुसमा जाँदाखेरि, सबै पाप लगेर क्रुसमा गएर कि यीशु ख्रीष्ट क्रुसमा मरे। क्रुसमा जाँदा पनि क्षमा दियो त तिनीहरूलाई, होइन? प्रभु पिता यिनीहरूले के गरिरहेछ थाहा छैन, क्षमा दिनुहोस् भन्नुभयो है। अनि जब यीशु ख्रीष्ट मर्नुभयो नि, मरेपछि लुसिफरले चाहिँ पार्टी गरेछ नि त फेरि, पुरा डिस्को काँटा लगा नाचेछ क्या, टिक चिक टिक चिक टिक चिक टिक चिक, होइन? हेर्नुहोस् है, काँटा लगाउनु परेछ नि त। आम्मामामा। अनि लुसिफरले पार्टी गरेछ क्या त्यस्तोहरूसँग नि, त्यो काँटा लगाएकोहरूसँग, टिक चिक टिक चिक टिक चिक। 3 दिन बाद त नि यीशु त नि फुट्ट उठिदिएछ। यीशु चाहिँ यहाँबाट निस्किनु भयो, पुनर्जीवित भइकन 3 दिन बाद। तर त्यो सारा व्यभिचारको पापहरू, हिंसा र डाहाको पापहरू, सारा नराम्रो नराम्रो क्रोधहरू चाहिँ यो क्रुसमा टाँगिराखेर ऊ मात्रै उठेर निस्केछ। आमेन। यसै कारणले गर्दा सारा पापहरू आज यहाँ यो क्रुससँग हारेको छ। प्रभु भन्नुहुन्छ हरेक बिहानी तिमीले आफ्नो क्रुस उठाऊ अनि मेरो पछि लाग भनेर आज भन्नुहुन्छ। सारा पापहरू आज यो क्रुसको अगाडि हार्दैछ। आमेन। येशू ख्रीष्टले झुक्काएर निस्किँदैछ। शैतानले सोचे मैले मारेँ, तर होइन, यहाँ त पाप पो झुन्डाइदिएछ उहाँले। हालेलुया। रेल्ला छैन। यसै कारणले गर्दा क्रुस उठाउँदा दुःख हुन्छ है भनेको बुझ्दै हुनुहुन्छ? तपाईँको विश्वासको जाँच हुन्छ। तपाईँ पवित्र आत्माले भरिनुपर्छ। घन्टी बजाइहाल्यो है, ए तेरिका कसो गरौँ हौ? हजुर, घन्टी बजाइहाल्यो। अनि तपाईँको विश्वासलाई पक्रेर बस्नुहोस्, नछोड्नुहोस्, परिचय दिनुहोस् दुष्टलाई। मैले बोलिनँ अरू, मेरो दुष्टलाई परिचय दिने कोसिस गर्नुहोस्। अब शुद्ध बस्नुहोस्। ड्रङ्करहरू यस्तो यसो लुगा यसो लाउनेहरू अलिक जोगेर बस्नुहोस्। हो, ओ हेर्दा हेर्दा आयो हाम्रो मण्डली दिदीबहिनी आयौँ भनिहाल्नु चुस्तै फ्याँक्नेहरू। हजुर, जोगिनुहोस्। दिदीबहिनीहरू पनि छ फेरि, जोगिनुहोस्। तपाईँको शरीरलाई अशुद्ध नपार्नुहोस्। प्रभुले भन्नुभयो तिम्रो शरीर मेरो मन्दिर हो। मलाई त गर्व लागेको जब यो कुरालाई, यो शब्दलाई मैले बुझेँ कि कस्तो गर्व लागेको के भन्नुहोस् न, कटक्कै भित्रबाट आँसु आयो। जिजसलाई मैले जब पुजेँ नि, येशूले मात्रै ओ छोरा तिमी मेरो सन्तान हौ, तिमी मेरो छोरा हौ, तिमी मेरो परिवारको हो, अनि तिमी चाहिँ मेरो मन्दिर हौ, अनि तिमी जब जब शुद्ध बन्छौ नि म तिमी भित्र आएर बास गर्छु अनि एउटै टेबलमा भोज गर्छु भन्नुभयो। आमेन। यीशु मात्रै यस्तो परमेश्वर हो कि तपाईँलाई मन्दिर भन्ने, तपाईँलाई नत्र भए त पापी भनेर काँड धनुले मार्दै थिए त्यति बेला त। बुझ्दै हुनुहुन्छ? हजुर, नत्र त मानिस त सबै पापी हो नि, सृष्टिको सुरुको मान्छेले पाप गरेको हुनाले गर्दा। तर येशूले चाहिँ तपाईँलाई मन्दिर भनेर भन्नुभयो।
तपाईँ मन्दिर हुनुहुन्छ, मन्दिर जस्तै व्यवहार गर्नुहोस्। हिंसा, डाहा, व्यभिचारदेखि टाढो बस्नुहोस् है, शुद्ध बस्ने कोसिस गर्नुहोस्। तपाईँको खानपिन शुद्ध होस्, जुन चाहिँ खानपिन शुद्ध छ नि त्यो खानुहोस्। तपाईँलाई गति देखाउने चिज नखानुहोस्। म पनि पहिला ड्रङ्कर मान्छे, बहुत यस्तो खाने मान्छे होइन, बहुत खाने मान्छे। तर जब जब मैले नि पवित्र आत्माले तिमी मेरो मन्दिर हो, तिमी शुद्ध बस, अशुद्ध थोक त छुँदै पनि नछुवा भनेको रहेछ। त्यो पढिसकेपछि नि मैले आमालाई भनिहालेँ, आमा म केही खाँदिनँ। मेरो आमाले मलाई इस अरे, इस अरे, हेर्नुहोस् है। त्यसले गर्दा विचार गर्नुहोस्, तपाईँ पवित्र बस्नुहोस्, चोखो बस्ने कोसिस गर्नुहोस् अनि भन्नुहोस्, प्रभु म मन्दिर हुँ, तपाईँ आएर म भित्र बास गर्नुहोस् भन्नुहोस्। आउनुहोस्, त्यसलाई प्रार्थना गरौँ। को हो यो घन्टी बजाउने? अलिक गएर गराउनु पर्ने बेला भयो। हालेलुया।